अस्वस्थ भएको कारणले पनि मलाई बोल्न अलिकति अप्ठ्यारो भइरहेको छ। यहाँ उपस्थित सम्पूर्ण मेरा कलाकार, मेरा इन्टायर टिम सम्पूर्णलाई नमन गर्दछु। चलचित्रको बारेमा भन्नुपर्दा भोलिदेखि चलचित्र नेपाल अधिराज्यभरि हलमा रिलिज हुँदैछ र यस चलचित्रको कथावस्तुको बारेमा भन्नुपर्दा चाहिँ देउकी प्रथालाई एकदमै टोटल्ली, फेरि कतिपयलाई चाहिँ अलिकति भ्रम पनि पर्न गएको हुनसक्छ या भ्रम पर्न जान पनि सक्छ कि देउकी प्रथा अथवा यो कुप्रथा भन्दा बित्तिकै त्यसको एकदमै मूल जडसम्म चाहिँ कथावस्तु गएको होला भन्ने पनि लाग्न सक्छ।
नल्लामै ए यस्तो पछि
हलमा गएर यहाँहरूले हेर्नुभयो भनेपछि फेरि अर्कै प्रकारको चलचित्र पनि देख्न पाउनुहुनेछ। चलचित्र देउकीको एउटा उठान हो हाम्रो मोहर चाहिँ।
केही देखिया छैन।
मोहरको एउटा चलचित्रलाई हामीले एउटा देउकीको चाहिँ त्यो सूक्ष्म ऊबाट चाहिँ हामीले उठान गरेर त्यसले त्यसरी नै ढलान गर्न पुगेका छौँ कथावस्तुलाई।
खाडै हाने
यो बिचमा धेरै आर र औरहरू छन्, धेरै वेदनाहरू छन्, सामाजिक भनौँ न एउटा सामाजिक परिवेशमा चाहिँ बुनिएको कथावस्तु हो।
लाइट अन क्या लाइट अन गरेँ क्या बोलिरहेको किन लाइट
यसमा मनोरञ्जन छ, रोमाञ्च छ,
बाल्यो
रहस्यमय कथावस्तु लुकेको पनि छ यो भित्रमा।
कुन बोले
देउकी एकदमै भनौँ जुन मतलब एउटा सानी बच्चीलाई देवीको मन्दिरमा लगेर देउकी चढाएर जुन भाकलहरू भाग्ने चलन छ सुदूरपश्चिममा, कथावस्तुको उठान त्यहाँबाट भए तापनि सम्पूर्ण त्यसको भित्र एउटा डकुमेन्ट्री हिसाबले चाहिँ हामीले त्यो चलचित्रलाई निर्माण गरेका छैनौँ।
चेतनाले लाइट लगाइदियो सिधै माथि मान्छेले लाइट होला होला नि त होला नि त हुन्छ होला।
चलचित्रलाई एउटा मनोरञ्जन र चेतनामूलक हिसाबले चाहिँ हामीले चलचित्रलाई प्रेजेन्ट गर्ने कोसिस गरेका छौँ
के हो कसले त्यो हो इन्डियाको
र चलचित्र भोलिदेखि चल्दैछ।
मलाई फेरि यो हो अर्कै लाग्छ डर लाग्छ
यहाँहरूले गएर हलसम्म गएर हेरेर साथ दिनुहोला भन्ने भन्न चाहन्छु। धन्यवाद।